लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसिदी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ आइतबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 19 तारिक र नेपाली महिनाको चाहिँ साउन 3 गते अनि तिब्बती महिनाको चाहिँ छे ङा अर्थात् 5 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ मेङ्गी ठेपा पर्न गएको रहेछ। अनि मेङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि नि भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले कुनै पनि कार्यहरू गर्नुभएको छ भने छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ। र भन्दै अब यस योगमा रासिनहरू वस्त्रहरू प्राप्त हुन सक्छ अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। नयाँ खेतीपातीहरू बर बिरुवाहरू लाउनको निम्ति पनि राम्रो मानिन्छ। दान पुण्यहरू गर्नुभयो अनि कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभ आरम्भ गर्नको निम्ति पनि राम्रो मानिन्छ। र सहको पूजाहरू है, याङको पूजाहरू, सहको पूजाहरू गर्नको निम्ति राम्रो मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो रहेछ। र साथै अब अर्को चाहिँ हामीले यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको नमगो चाहिँ तपाईँको ङेन पर्न गएको छ। अनि ङेन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ङेन नमगो परेको बेलामा चाहिँ हामीले आफन्तजनकहरूलाई भोज भतेरहरूको निम्ति निम्ताउन हुँदैन। र भन्दै अब यी ङेन नमगो पनि महिनामा तिनवटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेङ्गा 5 गते हो। त्यसै गरी यो 5 गते, 15 गते र 25 गते यी तिनवटामा चाहिँ ङेन नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। र अब यो लासा सोक्सा सेसा चाहिँ आफ्नो लोहरूको आफ्नो बारमा पर्ने गर्दछ। अनि लासा परेको बेलामा चाहिँ हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। र सोक्सा परेको बेलामा कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको बेलामा चाहिँ हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन, सुरु गर्न थाल्न हुँदैन। र भन्दै अब यस दिनको चाहिँ लासा सोक्सा सेसाहरू चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो लासा चाहिँ तपाईँको आइतबारको दिन चाहिँ गरुर वर्ग डुक्लोको चाहिँ लासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन रहेछ। र भन्दै अब यी आइतबारको दिन चाहिँ सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गाहनु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा पौनापातहरू गाहनु परेमा चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू कुनै पनि पौनापातहरू गाहनु परेमा यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ धनहरू वृद्धि हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजीको राम्रो रहेछ र साँझमा 6 बजीको राम्रो छ अनि बिहान पाखा 1 बजीको राम्रो छ। यी तिनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ। भन्दै अब यस दिनको योगफल चाहिँ यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ सोमबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 20 तारिक र नेपाली महिनाको चाहिँ साउन 4 गते अनि तिब्बती महिनाको चाहिँ छे ठुक अर्थात् 6 गते पर्न गएको रहेछ।
र अब यस दिनको पनि योग फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ छुलुङ ठेपा पर्न गएको रहेछ। अनि छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि विवाह सम्बन्धित कार्यहरू गर्न हुँदैन, मित्रहरू पनि गाँस्न हुँदैन, मित्रहरू गाँसेमा पनि चाँडै नै छुटेर जानेछ र कुनै पनि लामो यात्राहरू, विदेश यात्राहरू पनि गर्न हुँदैन है। र भन्नुपर्दाखेरि अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छैन। र साथै यस दिनको हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नामको हुन्छ। अनि ती 10वटा नामको मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नमगो चाहिँ तपाईँको खार पर्न गएको रहेछ। अब यो खार नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ खार नमगो परेको बेलामा चाहिँ हामीले कुनै पनि घर सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। जस्तै अब नयाँ घरहरू बनाउन, घरको निम्ति जग्गा जमिनहरू किन्न, पुरानो घरहरू भत्काउन, छतहरू ढलाइ गर्न है, यस्ता कुनै पनि कार्यहरू गर्नु हुँदैन। र भन्दै अब यी खारनामको पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेठुक 6 गते हो। त्यसै गरी 6 गते, 16 गते र 26 गते तिब्बती महिनाको यी 3वटा गतेहरूमा चाहिँ खरनामको पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको फेरि लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ ल्हासा चाहिँ तपाईँको खिलो कुकुर वर्गको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ भेडा वर्ग लुग्लो है, भेडा वर्गको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सेसा चाहिँ यी सोमबार चाहिँ कुनैको पनि पर्दैन रहेछ। र अब यी ल्हासा सोक्सा हजुरहरूले राम्रोसँग याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनमा पाहुनापातहरू जानु परेमा यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ विवादहरूतिर पर्न सक्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजीको राम्रो रहेछ, अनि दिनमा 2 बजीको राम्रो छ, अनि बिहान पाखा 11 बजेको राम्रो छ। अब यी तिनवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ। भन्दै अब यस 2 दिनको योगफलहरू यति नै रहेछ। र अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिछे।